पीडा पनि कति मिठो पिरतीको खेलको बागु मात्रै भन न तिमी टिकट काट्छु रेलको। साथीहरू, माया पिरतीका कुराहरू अब एकछिन भयो नि रमाइलो गरौँ। सम्पूर्णमा नमस्कार है, म उज्जवल छेत्रीको यो सम्पूर्णमा चाहिँ नमस्कार है। म चाहिँ Ujjwal Chhetri vlog after long time vlog गरेको भएर होला बोल्न अलिकति अप्ठ्यारो अप्ठ्यारो लागिरहेछ। अनि अहिले चाहिँ भनेको म त्यही हो, अहिले इटहरी चोकमा छु। अनि आज चाहिँ भनेको त्यही हो, यसो काम कुराहरू मिलाएर चाहिँ म जाँदैछु हाम्रो अहिलेको भाइरल ठाउँ झर्ना बुढी खोला भन्ने होइन, बुढी खोला झर्ना, झर्ना बुढी खोला खै के छ हो, त्यहाँनिर चाहिँ जाँदैछौँ। सो अब चाहिँ जाउँ हामी यहाँ इटहरीबाट सिधै विराटनगर लाइन हुँदै खनार। So let's go guys. So finally अब चाहिँ भनेको है विराटनगर लाइन हुँदै खनार साइडतिर चाहिँ लाग्दैछु म। अनि यता पछाडि हाम्रो इटहरी चोक चाहिँ छुटिसकेको छ। चाहिँ लोकेसन थाहा छैन होइन गाइज, अनि त्यही भएर चाहिँ गुगलमा हेर्दै हिँड्नु परेको छ। सो केही छैन, गुगलमा हेर्दै भयो भने हामी छिट्टै पुग्नेछौँ है, अवश्य पुग्नेछौँ। Itahari to Itahari viral place in my dirt bike भनेर चाहिँ राख्थ्यौँ कि क्या गाइज कन्टेन्ट यार, कन्टेन्टै नभेटेर मेरो चाहिँ जे होस् नभएको नि दुई चारवटा कन्टेन्ट चाहिँ मैले होल्डमै राखिरहेको छु होइन। त्यही हो, नभ्याएको कारणले गर्दाखेरि चाहिँ होल्डमा बसिरहेछ। मेरो कन्याम ट्रिप पनि बाँकी नै छ, सायद त्यो चाहिँ अधुरो हुन्छ होला है। सो अब चाहिँ ढिला नगरी हामी जाउँ बुढी झर्ना खोलातिर गाइज, let's go. Finally म चाहिँ खनार चाहिँ आइसकेँ होइन। अनि यहाँनिर चाहिँ देखाइदिएको रहेछ क्या हो, यहाँनिर बुढी झर्ना खनार के हो त्यो, बुढी झर्ना खनार भनेर जाने बाटो चाहिँ देखाइदिएको रहेछ। सो अब चाहिँ जाउँ हामी बुढी झर्ना खनारतिर गाइज। So let's go. त्यही बिच रहेछ है, चाहिँ जाउँ यहाँबाट सायद सिधै होला, यो बाटो सिधै होला। म चाहिँ ढिला नगरी जाउँ गाइज। नुहाउन चाहिँ नुहाउँदिनँ म होइन गाइज, किन भनेदेखि मैले सोसियल मिडियातिर देखिसकेको, फेसबुकतिर पोस्टहरू देखिसकेको, पेन्ट त माता सरी है, पेन्ट त कसम भनेको दुलो हुन्छ क्या, दुलो यत्रो यत्रो दुलो हुन्छ, दुलो कसम। त्यही भएर त्यहाँ गएर चिप्लेटी सिप्लेटी यताउति अह भयो अह नखेल्ने। सायद यो अगाडिको दुइटा सफारी पनि त्यतै जाँदैछ जस्तो छ। अब यिनीहरूलाई पछ्याउँ गाइज, किनभने मेरो गुगल म्यापले त मलाई धोका दिइसक्यो गाइज है। साला अझै उहाँ पर देखाइदिइरहेछ यार, लगभग अझै कति 17-18 किलोमिटर जस्तो देखाइदिइरहेछ क्या। अनि त्यही भएर अब सफारीलाई पछ्याम गाइज। Don't follow Google है गाइज, धोका पाइने रहेछ है। त्यही भएर अब यी मेरो अगाडि छ यी गुगल है, यही हो गुगल मेरो। जाउँ अब ढिला नगरी हाम्रो बुढी झर्ना खोलाहरू, ए सरी बुढी झर्ना नहर कि के थियो बिर्सेँ मैले। जाउँ अब। अब चाहिँ गाइज है, जे होस् हाम्रो कच्ची बाटो अफरोडिङ चाहिँ सुरु भइसक्यो। अनि यतातिर चाहिँ तुरीबारीहरू पनि रहेछ है। अनि तुरीबारीहरू पनि हेर्दै हेर्दै हजुरहरू आउन सक्नुहुनेछ। नाक बाङ्ग्यो अलिकति, अहिले फेरि कमेन्ट आउँछ नाक त बाङ्गो छ त भनेर भाइरल भइहाल्यो भने है। अनि यहाँ चाहिँ यस्तो आधी बाटो कच्ची आधी बाटो पिच रहेछ क्या, त्यही भएर चाहिँ आधी बाटो चाहिँ अफरोडिङै हान्नुपर्ने रहेछ। सो अब चाहिँ भनेको त्यही हो, आधी उधी बाटो हामीले कभर गरिसक्यौँ। अनि चाहिँ अब आधी उधी बाटो बाँकी छ होइन। गर्मी चाहिँ यस्तो भएको छ कि जाने बित्तिकै पौडी खेल्न मन लागिरहेछ, तर म खेल्दिनँ गाइज है, खलखली भइसकेँ म। अब चाहिँ त्यही हो, ढिला नगरी चल्दिउँ गाइज छिटो छिटो, let's go. आधी उधी भन्दा भन्दै गाइज आइसक्यो कि के हो यार, भिड त यहीँ छ त यार, यहाँ हेर्न सक्नुहुन्छ भिड त यहाँ अगाडि रहेछ। कार पार्किङ सायद आइसकेछ गाइज तुरीबारी हेर्दा हेर्दै। ला म त अझै लामो पो होला भनेको त। सो फाइनली आइयो गाइस है, यही रहेछ। ओ 224। ल ल जे भन्यो नि यही रहेछ गाइस है। यहीँ आमामामामामामा गाइस मान्छे त हो। हेर्न सक्नुहुन्छ है, मेला लागिरहेछ साला यार, मेला मेला छ यहाँ त मेला। अगाडि त गाइस मान्छे मान्छे छ। पिपिप। सो हो यस्तो रहेछ है। अहिले चाहिँ यता पुलबाट चाहिँ जाँदैछ पिपिप। हो यो चाहिँ स्याट्टा लाएर है साइकल चाहिँ लिएर जान मिल्ने रहेछ गाइस, तर म लाँदिनँ किनभनेदेखि मेरो चाहिँ जुत्ता छ है, जुत्ता यही रहेछ गाइजी। त्यस्तो केही धेर त केही रहेन रहेछ है। हगेर मुतेको ठाउँ भनेर भन्थे, त्यस्तो चाहिँ लागेन गाइज। अहिले चाहिँ बनाएको रहेछ, हगेर मुतेको ठाउँ होइन रहेछ है। यहाँ उत्रिने ठाउँ चाहिँ कता भन्ने कुरा हो क्या, उहाँ अगाडिबाट रहेछ। अब झारिदिउँ गाइज साइकलमा, डर बाइक पो हो त हौ, कस्तो नझर्ला। अब चाहिँ गाइज जाउँ, तलबाट भिडियो गर्छु है त म। अब चाहिँ झारिदिन्छु मेरो डर बाइकलाई। सो फाइनली उहाँ चाहिँ भयो पुल, अनि म चाहिँ यहाँ आइसकेँ। अब यहाँबाट पनि तल झार्नुपर्ने क्या, हेर्न सक्नुहुन्छ यस्तो छ क्या सिधा यार। यहाँबाट चाहिँ डर लाग्यो है, त्यही भएर चाहिँ झारिनँ, तर लगभग आधी उधी चाहिँ झारिदिइसकेँ मैले। अब चाहिँ यहाँबाट चाहिँ जे होस् बिस्तारै जाने कोसिस गरौँ गाइस। भिडियो बन्द गरेरै गयो होला। सो फाइनल्ली म चाहिँ तल पनि आइसकेँ, अनि यहाँकोबाटको चाहिँ भ्यू यस्तो देखिन्छ है। उहाँ परदेखि यहाँसम्म रहेछ क्या। अनि त्यही हो, मान्छे चाहिँ त्यत्तिकै किरै छन् है। अब चाहिँ भनेको त्यही हो, म पनि एक दुईवटा भिडियो सुट आउट हान्छु अनि चलिदिन्छु गाइस। So let's go. हो यसरी चिप्लिँदाखेरि चाहिँ गाइस गाँडो घस्किने हो क्या है। त्यो किनभनेदेखि लेउ त छैन होला त्यसमा, अनि त्यही भएर चाहिँ त्यो धेरै चिप्लेको उहाँ हेर्न सक्नुहुन्छ होइन। हो त्यसरी चिप्लेको एकछिन हल्का जुम गरिदिएँ मैले। यो ग्रुप पनि जाँदैछ सायद त्यही स्लाइड गर्न नै होला, तर गाँडो ओभर घिस्किन्छ यार यहाँनिर। ट्रेन दुलो परिदिन्छ भने यार, त्यो भएर चाहिँ मैले गर्न नचाहेको है। तर यहाँ मान्छे धेरैले गरिरहेछन्। फाइनल्ली अब चाहिँ म पनि घरतिर निस्किन्छु, घरबाट नि फोन आयो है। ए त्यही भएर चाहिँ अब जाउँ गाइस घरतिर। गर्मी चाहिँ औडा भयो मा कसम, यहाँ आएको जाडोको मौसममा गर्मी भइरहेछ, खली भइसक्यो क्या म। सायद त साइकल पेलेर आएर पनि होला। मान्छेहरू चाहिँ यहाँ खुब रमाइलो गर्दैछ, त्यो पानीमा जे होस् डुब्की लगाएको लगाइ छ है। भरे घर जाने बेलामा गाडी घिस्केको थाहा हुन्छ अनि मात्रै चेत्छन् है। अनि यता मेरो डट बाइक लडेको रहेछ। अब उहाँबाट उयोले छेकेको छ है। उहाँ परबाट चाहिँ उहाँबाट चाहिँ यस्तो उकालो छ क्या, अघि मैले देखाएँ है। अब त्यो हो, त्योबाट चाहिँ सट्टा लाएर म निकालेर निस्किन्छु घरतिर। सो let's go guys, किनभने घरमा नि मेरो यस आजभोलि बाहिरको प्रोसेस चलिरहेको छ क्या, त्यही भएर चाहिँ कामै काम छ। सो अब चाहिँ ढिला नगरी जाउँ घरतिर गाइज, let's go. हेर्न सक्नुहुन्छ गाइज, ऊ त्यस्तो छ क्या, सिधा यस्तो छ कि। अनि हो त्यहाँनिर चाहिँ गाडै घिस्किन्छ क्या मेरो पनि साला माथि लिएर जानुलाई। अब चाहिँ भनेको ढिला नगरी जाउँ गाइज। सो फाइनल्ली अब चाहिँ भनेको त्यो उकालोबाट चाहिँ निक्लिसकेँ। अनि मेरो चाहिँ भनेको लुगाको गति चाहिँ केही पनि छैन गाइज, धुलै धुलो भइसक्यो क्या मा, जिउ पनि ओभर भइसक्यो गर्मीले उस्तै है। अब चाहिँ ढिला नगरी जाउँ हामी घरतिर गाइज। फोन आएको आइसक्यो कसम से है। So let's go guys. So माथिबाट हेर्दा चाहिँ यस्तो देखिने रहेछ गाइज है नजारा, हेर्न सक्नुहुन्छ। उहाँदेखि स्टार्टिङ रहेछ अनि यहाँसम्म अन्त्य छ, अनि यता मुनि पनि जान मिल्दो रहेछ है, तर हामीलाई मतलब भएन। अब चाहिँ भनेको हामी सिधै घरतिर चल्दिनेछौँ। यहाँबाट हेर्दा चाहिँ जे होस् दामी नै देखिँदो रहेछ है।
अनि हेलमेट यता यही गर्मी भएर फक हानिसकेको थियो है। कपाल पनि पसिनाले भिजेको हो गाइज, यो मैले भिजाएर आएको होइन, पसिनाले भिजेको थियो। त्यही भएर चाहिँ अब चस्मा लगाएर चाहिँ चल्दिनँ गाइज। हेलमेट मैले खोलिदिइसकेँ। सो अब चाहिँ ढिला नगरी let's go, किनभने अहिले यहाँ जाम भइदिन्छ फेरि। सो त्यही भएर ढिला नगरी let's go. So finally म चाहिँ अब अगाडिको मेन हाइवे निक्लिसकेँ है। यहाँबाट चाहिँ स्याट्टै उत्तर लागेपछि चाहिँ सिधै हामी इटरी चोक, इटरी चोकबाट अनि त भाटभटेनी त कति बेर पनि लाग्दैन। So let's go guys.